इन्धन नचाहिने पानी तान्ने पम्प। सजिलैसँग बुझिने प्रविधि कमै हुन्छन्, तीमध्ये एक हो वर्षा पम्प। नेपाली इन्टरप्रेनरले नेदरल्यान्डमा अकिस्टा नाम गरेको एक संस्था खोलेर यो पम्पको व्यावसायिक रूपमा निर्माण र वितरण गरिरहेका छन्। भन्न त नेपाली युवाले आविष्कार नै गरेको भनिएको भए पनि यो आविष्कार नै नभएर 18औं शताब्दीदेखि नै प्रयोगमा आइरहेको तर व्यावसायिक रूपमा प्रयोग नभएको स्पाइरल पम्प नाम गरेको एक प्रविधिमा आधारित छ। विभिन्न 10 अन्तर्राष्ट्रिय अवार्ड जितिसकेको यो प्रविधि सस्तो छ, अर्थात् 20-30 हजारमा बनाउन सकिन्छ। खोला नालामा जडान गरिने हुनाले कुनै पनि सञ्चालन खर्च पनि नलाग्ने यो प्रविधि नेपाल, लाओस, कम्बोडिया, मेक्सिको लगायतका 12 देशमा प्रयोग गरिसकिएको छ। वातावरण मैत्री र सबैले बुझ्ने यो प्रविधिको बारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद। एउटा डिस्क्लेमर त भन्नै पर्छ, यो पम्प व्यावसायिक उत्पादन हो, तर पनि मलाई यो चाखलाग्दो प्रविधि लागेको हुनाले यो भिडियो बनाएको हुँ। निर्माण संस्था अकिस्टा र अनुसन्धानकर्ता प्रताप थापासँग मेरो कुनै सम्पर्क र चिनजान छैन।